नवचिन्तनः संयुक्ता नवकर्म समन्विता परिवर्तन मार्गेण राष्ट्रम गच्छति उन्नतिम। हेर्नुहोस्, जुन राष्ट्रमा नयाँ सोच बोकेका नवयुवाहरू, त्यो पनि संयुक्त रूपमा, अझ भनौँ नयाँ योजनाका साथ एकजुट भएर अगाडि बढ्छन् नि, राष्ट्रम गच्छति उन्नतिम हो, त्यो राष्ट्र मात्रै उन्नति प्रगतिको बाटोमा अगाडि लम्कन्छ अरे। नमस्कार, म प्रकाश सुवेदी र यो हो रजतपट। देश विदेशमा बसेर हामीलाई हेरिरहनु हुने हाम्रा तमाम दर्शकहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। जय मातृभूमि। आज अलिकति देशको समसामयिक विषयमा वा भनौँ हालको राजनीतिक परिदृश्यका बारेमा थोरै चर्चा गरौँ अनि त्यसपछि हाम्रो नियमित विषयवस्तुतिर प्रवेश गरौँला है त। हेर्नुहोस्, अहिले हामी मध्ये कतिले मानौँ या नमानौँ, एउटा कुरा भने घाम जत्तिकै छर्लङ्ग छ कि देश यतिखेर रविमय भएको छ। मैले मेरो जीवनमा नदेखेको वा नसुनेको कुरा नै भन्नुपर्छ कि एउटा नेता सहकारी ठगी आरोपमा जेलमा थुनिन्छ, तर जेल बाहिर उसकै पक्षमा नाराबाजी घन्किन्छ। यतिसम्म कि आफ्नो जग्गाको लाल पूर्जा हातमा बोकेर बरु यी हाम्रा लाल पूर्जा राख, रविलाई भने धरोटीमा रिहा गर भन्ने हजारौंको जुलुस रविको पक्षमा उर्लिन्छ। यति मात्र होइन, सिंहदरबार एकातिर छ, बालुवाटार अर्कोतिर छ, भन्नुको मतलब शक्ति केन्द्र एकातिर छ, तर एउटा बन्दी नेतालाई भेट्न कारागारमा यसरी लर्को लाग्छ कि मानव शक्ति केन्द्र त त्यही नै हो। हेर्नुहोस् त कत्रो विश्वास। मलाई लाग्छ त्यही दबाब थेग्न नसकेरै होला अदालतले पनि रविलाई धरोटीमा छोड्ने आदेश दिएको हुनुपर्छ। अनि अर्को कुरा, अब रिहा हुने दिन छ भोलि, त्यो पनि रूपन्देहीमा, तर यहाँ नखु कारागारमा भने साँझदेखि नै बाजागाजा बन्न थाल्छ, हर्ष बढाइ हुन थाल्छ।
खाने हामीले सागो, खाने हामीले सागो, रवि दाई, रवि दाई, रवि।
एकातिर महिनौदेखिको तयारीमा एउटा पुरानो पार्टीको महाधिवेशन हुन्छ, देशभरिबाट आफ्ना कार्यकर्ताहरू बटुल्दा पनि 25-30 हजारको भिड जुटाउन हम्मे पर्छ। तर सँगैमा एउटा नेताको कुरा सुन्न या उसको एक झल्को हेर्न तुरुन्ताको तुरुन्तै, त्यो पनि स्वतःस्फूर्त रूपमा जनताहरू भेला हुन्छन्, त्यो पनि हजारौँको सङ्ख्यामा। यो के को आकर्षण हो र के का लागि हो? मलाई लाग्छ देशले एकपटक फेरि परिवर्तन खोजिरहेको स्पष्टै अनुभव गर्न सकिन्छ। त्यसैले हामी मानौँ या नमानौँ, जनताले खोजेको विकल्पका रूपमा निर्विकल्प चाहिँ देखिएका एक आशाका केन्द्र हुन् रवि लामिछाने। त्यसो त अभिनेता पल शाह जेलबाट निस्किएपछि उनले हामीसँग एक अन्तर्वार्ताको क्रममा भनेका थिए कि जेल भनेको त विश्वविद्यालय जस्तै रहेछ, धेरै कुरा सिक्न पाइने। मलाई लाग्छ रविले पनि जेलमा बसेर त धेरै कुरा पढेको, सिकेको वा चिन्तन मनन गरेको हुनुपर्छ, किनकि उनीमा अझ परिपक्वता, अझ निडरता, अझ सक्रियता अनि काम गर्ने त्यो हुटुटी अझै बढेको स्पष्टै देख्न सकिन्छ। जेलबाट निस्कन साथ सबैभन्दा पहिला उनी आफ्ना मतदातामाझ प्रकट भए चितवनमा। त्यसपछि सिधै आएर शहीद परिवारलाई भेटे, जेनजी आन्दोलनका घाइतेहरूलाई भेटे, उनीहरूका कुरा सुनेर भावुक भए, रोए, म छु साथमा भनेर ढाडस दिलाए। एकातिर भने अर्कोतिर अर्को आशाका केन्द्र मानिएका बालेन शाहलाई भेटेर देशलाई निकास दिने वार्ता गरे। आफू बन्छु भन्ने भन्दा पनि अर्कालाई बनाउने अभियानमा लागे। यी दुई तस्बिरहरू हेर्नुहोस् त, यी एकै दिनका दुई तस्बिरहरू हुन्। एकातिर रवि र बालेन मध्यरातमा वार्ता गरेर एउटै गाडीमा निस्किरहेका छन् भने अर्कोतिर कैयौँ पटक प्रधानमन्त्री भइसकेका त्यस्ता व्यक्तित्वहरू हात मिलाइरहेका छन्, गठबन्धन गरिरहेका छन्। तर चर्चा बढी कसले पाइरहेको छ? यो तस्बिरले। यो तस्बिरको चर्चा यसरी गरियो वा भयो मानौँ देशले अब निकास पायो। अब यस्तै फोटो कुलमानसँगको पनि आउन जरुरी छ, अनि यस्तै फोटो हर्क साम्पाङको पनि देखिन जरुरी छ, अनि उता धनगढीका गोपी हमाललाई पनि जोड्न जरुरी छ। तर यो जोडाइ फगत निर्वाचनका लागि मात्र हुनुहुन्न। अबको 5 वर्ष सब कुरा बिर्सिएर छोडेर एक सूत्रीय अभियानका साथ देश विकासमा होमिनुपर्छ, जुट्नुपर्छ। चुनाव जित्नका लागि मात्र यो एकता हो भने यस्तो एकता चाहिँदैन हामीलाई। हेर्नुहोस्, पुराना दलसँग जनता आजित छन्, जनतामा एक प्रकारको आक्रोश छ, विद्रोह छ। जेनजी आन्दोलन त्यसैको प्रतिफल हो। तर पुराना दलका नेतालाई चुनाव जित्ने चालबाजी, गठबन्धन र सौदाबाजी राम्रैसँग गर्न आउँछ। यी सत्ता हत्याउनका लागि जे पनि गर्न पछि पर्दैनन्। विभुक्षितः किम न करोति पापम भने जस्तै। त्यसैले नयाँ दलका नेताहरूले पाएको यो लोकप्रियतालाई एक ठाउँमा ल्याउन जरुरी छ। अस्ति रवि लामिछाने जेलबाट छुट्नु अघिसम्म पनि यो फागुन 21मा निर्वाचन हुन्छ जस्तो पटक्कै लागेको थिएन मलाई पनि।
तर जब रवि जेलबाट छुटे, बालेनसँग रातारात मिटिङ भयो अनि जसरी राष्ट्रपति प्रधानमन्त्रीहरू पनि छलफलमा छन्, त्यसले गर्दा अब भने आशा पलाएको छ र तोकिएकै मितिमा चुनाव हुन्छ जस्तो लागेको छ र हुनुपर्छ पनि। त्यसैले सम्पूर्ण मतदाताहरूलाई मेरो पनि आग्रह छ कि अब देश बनेन भनेर बस्ने होइन, देश बनाउने भनेर कम्मर कस्ने बेला हो। त्यसैले देश बनाउनका लागि हुटुटी बोकेका युवाहरूलाई यसपटकको चुनावमा भोट दिएर जिताउने हो। यसर्थ यसपटकको मत दलका लागि होइन, देशका लागि प्रयोग गरौँ। हाम्रोलाई होइन, राम्रोलाई छानौँ। देश बनाउने हुटुटी बोकेर हिँडेकालाई दिउँ। हेर्नुहोस्, यस पटक पनि देशले निकास पाएन भने नि लेखेर राख्नु होला, कहिले निकास पाउनेवाला छैन। अब लागौँ आजका विषयवस्तुतर्फ। गत शुक्रबारदेखि लागेको सिनेमा झरी पछिको इन्द्रेणी र अब आजदेखि लागेको मुगलान र त्यसपछि लाग्ने अर्थात् अर्को बिहिबारदेखि लाग्ने एक्लोको बारेमा कुरा गर्नुभन्दा पहिला एकजना कलाकार जो धतुरे उपनामले बढी चिनिन्छन्, यिनको पनि कुरा सकिहालौँ। त्यसो त यिनको ओरिजिनल नाम भने सीपी पुडासैनी हो, चिरञ्जीवी प्रसाद पुडासैनी। यी कुनै बेला माओवादी कार्यकर्ता थिए। गएको चुनावमा रासुपाकी उम्मेद्वार सोभिता गौतमलाई जिताउन भनेर लागि परेका थिए। रवि लामिछाने जेलमा रहेका बेला उनलाई छुटाउन चलाइएको हस्ताक्षर अभियानमा समेत अग्रपंक्तिमा देखिएका थिए। संस्कृतमा एउटा भनाइ छ नि, विनाशकाले विपरीत बुद्धि, अर्थात् जब नासिने बेला आउँछ नि त्यस बेला आफ्नो बुद्धिले पनि काम गर्दैन अरे। यिनको हकमा पनि यस्तै यस्तै केही भएको हुनुपर्छ, अर्थात् यिनको पनि बुद्धिले काम गरेन होला त्यो दिन। सबै नयाँ पार्टी एक हुनैपर्छ भन्ने एक अभियान चलिरहेकै बेला धतुरेले उज्यालो नेपालको एक कार्यक्रममा रविलाई पटक पटक सहकारी ठग मात्रै भनेनन्, सडकमा भिड जम्मा गरेर केही नहुने भन्दै रविलाई सत्तो सराप समेत गर्न भ्याए।
फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। हामी सत्य बोल्न डराउँदैनौँ, हामी कदापि सत्य बोल्न डराउँदैनौँ। यो यथार्थ हो कि गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए त्यो मुद्दाहरू आजसम्म पनि उहाँलाई विभिन्न सिटीमा मुद्दाहरू छ लोन सेसनको, त्यो मुद्दाहरू चाहिँ उहाँलाई चल्दैन थिए।
त्यसो त यी धतुरेलाई कलाकारका रूपमा चिन्ने धेर थेर होलान्, तर यिनले गरेको यो भाषणले गर्दा भने यिनलाई नचिन्ने कोही भएनन्, सबैले चिन्न भ्याए, त्यति भाइरल भए यी। तर यही भाषणले गर्दा गाली पनि खानु नखानुसम्म खान भ्याए यिनले। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमध्ये अधिकांश धतुरेमाथि यसरी खनिए कि उनको विरोधमा आएका कमेन्टहरू हेरी साध्य र पढी साध्य नै छैन। फलस्वरूप अर्को माफीनामाको भिडियो बनाउन बाध्य भए।
अस्ति 5 गते चितवनमा उज्यालो नेपाल पार्टीको कार्यक्रममा बोल्ने क्रममा मैले मेरो आशय कुनै पनि पार्टी र व्यक्तिप्रति आक्षेप लगाउने थिएन, म लगाउन पनि चाहन्न। मेरो एउटै भनाइ, रवि लामिछाने दाजु दोषी हुनुहुन्छ भने दोषी करार गर्नु पर्यो, निर्दोष हुनुहुन्छ भने निर्दोष करार गर्नु पर्यो। किन राज्यले यसरी उहाँलाई प्रतिशोध साध्छ? किन उहाँलाई घुमाइरहन्छ? किन उहाँलाई बारम्बार फसाइरहन्छ? उहाँको कुनै गल्ती छैन भने उहाँलाई निर्दोष साबित हुन दिन पाउनु पर्यो। यदि उहाँ दोषी हुनुहुन्छ भने राज्यले दोषी करार गर्नु पर्यो। कहिले नागरिकता काण्ड भनेको छ, कहिले यो सहकारी ठग्यो भनेको छ, कहिले त्यो सहकारी ठग्यो भनेको छ। यसरी जनतालाई दिग्भ्रमित पार्न पाइँदैन। यदि मैले बोल्दाखेरि रासोपा परिवार र रवि लामिछाने दाजुप्रति कुनै असर पुर्याएको रहेछु भने मलाई माफ गरिदिनुहोला।
हेर्नुहोस्, एउटा उखान छ नि कि बोल्न पाए भन्नेमा प्याच्च नबोल्नु रे र बस्न पाए भन्नेमा थ्याच्च नबस्नु रे। हो, त्यो उखान यतिखेर यदि कसैलाई मिल्छ भने त्यो यिनै धतुरेलाई नै मिल्न जान्छ। प्याच्च बोलिहाले, अहिले थ्याच्च बसिरहेका छन्। जे होस्, धतुरेले माफी मागिसकेका छन्। हेर्नुहोस्, यो माफी माग्ने कुरा पनि नि कम साहसको कुरा पनि होइन। यस्तो साहस हर कोहीमा हुँदा पनि हुँदैन। हेर्नुहोस्, गल्ती गर्नु मान्छेको स्वभाव हो, हुन्छ कहिलेकाहीँ गल्ती, तर त्यसलाई स्वीकारेर माफी माग्नु चाहिँ सबैभन्दा ठुलो बुद्धिमानी र महानता हो। र त्यो महानता सीपी पुडासैनीले देखाइसकेका छन्। त्यसैले यिनलाई पनि अब धेरै टोकोस्याइ पनि नगरौँ है त। जे होस्, यसैबीच गत कार्तिक 14 गतेबाट रिलिज भएको सिनेमा परानले देशभरिका 30 भन्दा बढी हलहरूमा आफ्नो प्रदर्शनको 51 दिन मनाएको छ। परान छक्का पन्जा 4 को रेकर्ड तोड्दै सर्वाधिक कमाई गर्ने चौथो सिनेमा समेत बनेको छ।
यसअघि पूर्णबहादुरको सारङ्गी अहिलेसम्मकै सर्वाधिक कमाई गर्ने सिनेमा बनेको थियो। त्यसपछि कबड्डी 4, कबड्डी 4 पछि 12 गाउँ र 12 गाउँपछि छक्का पन्जा थियो भने अब 12 गाउँपछि परान र परानपछि बल्ल छक्का पन्जा सर्वाधिक कमाई गर्ने सिनेमाको सूचीमा परेको छ। दर्शकहरूलाई जानकारी गराउँ कि परानले पुग नपुग 18 करोड जति ग्रस कलेक्सन गरिसकेको छ। र गजबको कुरा चाहिँ यो परान भन्ने सिनेमाले आफ्नो प्रदर्शनको 51 दिने कार्यक्रम केक काटेर भने मनाएन, बरु के गर्यो, बुढा नीलकण्ठ स्थित दीक्षा चापागाईको पवित्र सेवा समाज नामक आश्रममा पुगेर त्यहाँ आश्रित 65 जना असहाय बालबच्चा एवं वृद्ध वृद्धाका लागि जाडोमा न्यानो कपडा वितरण गरेको छ। धेरै धेरै बधाई छ परानको इन्टायर टिमलाई र धेरै धेरै धन्यवाद पनि छ कि केक नकाटी न्यानो कपडा वितरण गरेकोमा। अब यो बाट अरूले पनि केही सिक्लान् कि। खैर, अब झरी पछिको इन्द्रेणीको कुरा।
गत शुक्रबार अर्थात् पौष 4 गतेबाट प्रदर्शनमा आएको चलचित्र झरी पछिको इन्द्रेणीको नयाँ गीत सार्वजनिक गरिएको छ। हलमा प्रदर्शन र चलचित्रले दर्शकबाट उत्कृष्ट प्रतिक्रिया पाइरहेका बेला निर्माण टिमले चलचित्रप्रति अझै दर्शकको आकर्षण बढाउन गत साता नयाँ गीत जब फर्किन्छु घर सार्वजनिक गरेको हो। सार्वजनिक गीतमा हेमन्त राणाको स्वर रहेको छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू विमोचन दवाडी, गणेश उप्रेती, सरिता गिरी, जेसिका पोखरेल र बाल कलाकार दिप्सन चिलवाललाई प्रस्तुत गरिएको छ। जे होस्, शुक्रबार चलचित्र रिलिज भएसँगै चलचित्रका निर्देशक अर्जुन घिमिरे पाँडे सहित कलाकारहरू गणेश उप्रेती, दीपाश्री निरौला, प्रियाना आचार्य, निर्मल शर्मा, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल लगायतले काठमाडौँका विभिन्न हलमा पुगेर दर्शकहरूको प्रतिक्रिया लिएका थिए। नेपालको हालको अवस्थालाई चलचित्रले जस्ताको त्यस्तै चित्रण गरेकाले चलचित्र एकदमै राम्रो बनेको दर्शकहरूले प्रतिक्रिया समेत दिएका थिए। दर्शकबाट उत्कृष्ट प्रतिक्रिया पाइरहेको चलचित्रलाई हालसम्म युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, महानगर प्रहरी प्रमुख राजु पाण्डे, जेनजी नेता सुदन गुरुङ लगायतले समेत हेरिसकेका छन्।
अस्ति शुक्रबारबाट प्रदर्शनमा आएको झरी पछिको इन्द्रेणी जे जस्तो चले तापनि यसले दिन खोजेको सन्देश भने बडो गजब र मार्मिक छ। अझ भन्नुपर्दा जेनजी विद्रोहले उठाएको मुद्दा नै यो सिनेमाको मूल विषयवस्तु हो भन्दा फरक नपर्ला। तर भन्नै पर्ने कुरा चाहिँ के छ भने नि, जेनजी आन्दोलन चाहिँ अहिलेसम्मकै हिट आन्दोलन भयो, त्यही कथावस्तुमा बनेको सिनेमा चाहिँ खैके खैके भयो, किनकि अलिअलि कहीँ कहीँ चले जस्तो पनि देखियो तर धेरै चाहिँ नचले जस्तो पनि भान भयो। उता निर्देशक अर्जुन घिमिरेको पाँडे रुवाईले पनि यसको पुष्टि गर्छ। सिनेमा हलले सो नै दिएन अरे, दिएको पनि अड टाइममा दिएका अरे, हेर्न गएका दर्शक हेर्न नपाई फर्किए अरे, कलाकारहरूले पनि सपोर्टै गरेनन् रे। जे होस्, एक त बालेनको सिनेमा भनेर चिनिएको सिनेमा झरीपछिको इन्द्रेणी। अब बालेनको सिनेमा भनेर किन पनि भनियो होला भने नि, उनी नजिक मानिएका कुमार बेन यो सिनेमाका निर्माता हुन्। यसको शुभ मुहुर्तमा बालेनकी श्रीमती सबिना काफले उपस्थित हुनुले पनि यो कुरालाई धेर थोर मलजल पुर्यायो नै होला। अर्को कुरा, बालेनले यसमा एउटा गीत पनि गाएका छन्, हतपत अरूकोमा गाउँदैनन् बालेन। अस्ति लास्ट शरणम भन्ने सिनेमामा पनि पहाडे र जिग्रेकै कारण मात्र एउटा गीत गाइदिएका थिए बालेनले। अनि उता त्यत्रो फलोवर्स भएको रुटिङ अफ नेपाल बन्दले पनि झरीपछिको इन्द्रेणीको समाचार कहिले बन्द गरेन, दिएको दिएै हुन्छ। हुँदा हुँदा समीक्षै गर्न भ्याइदियो यो सिनेमाको, भनेको मतलब भिक्टर पनि लागेको लागेछन् यो सिनेमाका लागि। त्यसमाथि बालेनले सिनेमा मात्र हेरिदिएनन्, त्यत्रो फलोवर्स भएको आफ्नो फेसबुकमा स्ट्याटस नै ठोकिदिए कि सिनेमा राम्रो बनेको रहेछ, समय मिले हेर्नु होला है भनेर, जुन स्ट्याटसलाई 15 लाखभन्दा बढीले हेरिसकेका छन्। बालेनको स्ट्याटस पढ्ने मात्रैले पनि यो सिनेमा हेरिदियो भने नि पूर्णबहादुरको सारङ्गीलाई जित्छ यसले। तर के गर्नु, हेर्दिनन् र पो त, होइन त? जे होस्, उता जेनजी लिडर सुदन गुरुङले मात्रै होइन, मन्त्री बब्लु गुप्ताले समेत सिनेमाको राम्रैसँग प्रचार प्रसार गरिदिरहेका छन्। र अब त रवि लामिछानेले पक्कै पनि हेर्लान् झरीपछिको इन्द्रेणी, होइन त? सबैले हेरिदिउन्, यही कामना हामी पनि गर्छौँ। तर सिनेमा क्षेत्रमा आउनेले या भनौँ सिने क्षेत्रलाई आफ्नो भविष्य बनाउन चाहनेहरूले एउटा कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ। सो के भने तपाईँहरू चलचित्र बनाउन आउनु भएको कि सिनेमा बनाउन आउनुभएको? अब तपाईँहरू भन्नु होला दुवै एउटै कुरा त हो नि, तर होइन, सिनेमा र चलचित्रमा धेरै फरक छ। चलचित्र भनेको चल्ने चित्र, यही मोबाइलले खिचेका टिकटक, रिल्स सबै चलचित्र हुन्। कान्छी, भुन्टी, सीता जस्ता सिरियल पनि सब चलचित्र हुन्, किनकि चित्र चल्छन् त्यहाँ पनि। तर सिनेमा भनेको चाहिँ सिनेम्याटिक नै हुनुपर्छ र सिनेम्याटिक बनाउनलाई सिनेमाको फर्म्याट, परिभाषामा बस्नुपर्छ। हो, यही कुरामा हाम्रा धेरै कर्मीहरू चुक्ने गरेका छन्। हेर्नुहोस्, सिनेमा र चलचित्र बीचको जसले यो फरक छुट्याउन सक्यो नि वा जान्यो नि, त्यो चाहिँ वास्तवमै सिनेकर्मी हो, नत्र सब चलचित्रकर्मी।
अब के गर्नु, यहाँ त सिनेमाको विकास गर्न भनेर सरकारले नै खोलेको विकास बोर्डको काम नाम नै चलचित्र विकास बोर्ड राखिदिएको छ। कुरा चाहिँ सिनेमाको गर्छ अनि नाम चाहिँ चलचित्र विकास बोर्ड। अब कुन दिन सिरियलहरू पनि दर्ता गर्नुपर्छ भनेर आदेश दिन बेर लाउँदैन यो बोर्डले। यसै मेसोमा सेन्सर बोर्डको पनि यति धेरै कुराहरू गर्न मन छ नि आज, के के भनौँ। कार्यविधि बनाउँछन्, सुझाव दिन बोलाउँछन्, गयो सुझाव दियो तर एउटा सच्याउँदैनन्। कर्मचारीले जे जे बनाए त्यही कार्यविधि सदर हुन्छ। अनि सुझाव दिन जाँदाको फोटो हालेर विज्ञहरूको सुझावमा कार्यविधि बनेको भनेर प्रचार गर्छन्। त्यस्तो पनि हुन्छ। अहिलेका हाम्रा सञ्चार मन्त्री जगदीश खरेलमाथि ठुलै आशा भरोसा थियो हाम्रा सिनेकर्मीहरूलाई, तर सेन्सर बोर्डको कार्यविधि हेर्दा तिनै सिनेकर्मीहरू भन्न बाध्य भइरहेका छन् कि जुन जोगी आए पनि कानै चिरेको। यो विषयमा हामी कुनै दिन विस्तृत रिपोर्ट बनाउनेछौँ। यसलाई भने आजैदेखि लागेको सिनेमा मुगलानका बारेमा केही कुरा गरौँ।
त्यसो त मुगलान भन्ने नाममा यसअघि पनि चलचित्र बनिसकेको छ। उबेलाको मुगलानलाई बिर्से पनि त्यसमा समावेश गरिएका दुईवटा गीत भने आज पर्यन्त पनि धेरैको जनजिब्रोमा झुन्डिने गरेको छ। एउटा आज बाह्र हाते पटुकी र अर्को दसैँ आयो। अझ यो दसैँ आयो भन्ने गीत त 9 बजेसम्म दसैँ आयो जस्तै लाग्दैन। जे होस्, ऊ बेला हिट चलचित्रका रूपमा मुगलानको चर्चा हुने गर्थ्यो। अहिले लगभग 20 वर्षपछि यही नामलाई लिएर अर्को चलचित्र बनेको छ मुगलान। आशिष ढकालको लेखन तथा निर्देशनमा निर्माण भएको यो चलचित्रका निर्माता भने गोमन सिंह हुन्। प्रभात पाल ठकुरी र स्मारिका ढकाल युगल जोडीका रूपमा देखिएका छन् मुगलानमा। यी दुईका साथमा रामचन्द्र अधिकारी, दिनेश डीसी, सबिन बास्तोला, खबपु लगायतका कलाकारहरूले पनि चलचित्रमा अभिनय गरेका छन्। प्रभात पाल ठकुरी मिजु भिजेका चर्चित मोडलका रूपमा चिनिन्छन्। यिनले पछिल्लो पटक मोडलिङ गरेको शिरमा शिरबन्दी बोलको गीत अहिले चर्चामा छ। यसअघि पनि यिनले डिसेम्बर फल्स, नमेटिने घाउ, सरी मम, बसन्त लगायतका चलचित्रमा अभिनय गरिसकेका छन् भने हाल निर्माणको क्रममा रहेको जदौ भन्ने चलचित्रमा पनि प्रभात देखिने भएका छन्। तर सँगैमा स्मारिका ढकालको भने मुगलान डेब्यू चलचित्र हो। आफ्नो पछिल्लो चलचित्र मुगलानमा आफ्नो भूमिकाका बारेमा भने प्रभात यसो भन्छन्।
यो हाम्रो फिल्ममा चाहिँ 2050-55 सालको कथा, एउटा गाउँको कथा देखाइएको छ। त्यहाँ चाहिँ एउटा युवक र उसले गरेको सङ्घर्ष आफ्नो परिवारको लागि, आफ्नो सोसाइटीको लागि, समाजको लागि र आफ्नो मनपर्ने मान्छेको लागि उसले त्यागेका कुराहरू, घर छोडेर गएका कुराहरू, उसका सपनाका कुराहरू चाहिँ देखाइएको छ है। अनि त्यसको भूमिकामा चाहिँ म छु त्यसमा।
चलचित्र राम्रो बनेको र सबै वर्गले हेर्न लायकको चलचित्र बनेकाले चलचित्र हेरिदिन दर्शकलाई उनी यसरी अपिल गर्छन्।
सिनेमा मलाई आफै पर्सनल्ली मैले पनि हेरेँ, मलाई एकदमै मन परेको छ। एउटा टिपिकल गाउँको स्टोरी, मजाले स्टोरी बगेको छ। यो फेरि यसको यो कथामा चाहिँ सबै भनौँ न सहपरिवार आएर हेर्न सक्ने त्यो वातावरण, एक खालको त्यो कथा बनेको छ फिल्ममा चाहिँ। यसमा रोमान्टिक छ, ड्रामा छ, अलिकति एक्सन पनि छ, अलिकति सानो सन्देश भनौँ न, एक खालको मेसेज पनि छ फिल्ममा।
यस्तै यसअघि एक टिकटकरका रूपमा निकै नाम दाम कमाएकी र यस चलचित्रकी नव अभिनेत्री स्मारिका ढकाललाई हामीले टिकटकमा भिडियो बनाउन सजिलो कि चलचित्र खेल्न सजिलो भनेर सोधेका थियौँ।
कन्टेन्ट क्रिएट गर्न चाहिँ त्यो आफूलाई धेरै झन्झट हुँदो रहेछ क्या। आफै सोचो, आफै गरो, आफै डिरेक्सन गरो, आफै लेखो, सबै थोक आफै गर्नुपर्छ नि त। अनि त्यो चल्छ चल्दैन पनि थाहा हुँदैन। अनि बरु यता सिनेमामा चाहिँ उहाँहरूले जे जे भन्नुहुन्छ, यो भन्यो भने त्यही गरो, भएन भन्यो भने फेरि के चाहिँ हो त भनेर सोधेर जे भन्नुहुन्छ त्यही गरो। सिनेमा धेरै सजिलो गर्न चाहिँ।
जे होस्, स्मारिकाको आवाज सुन्ने बित्तिकै यी झापाली हुन् भनेर अड्कल काट्न बेरै लाग्दैन, तर मुगलानमा भने यिनको टोन नै फरक छ रे।
त्यसो त मेरो बोली सुन्ने बित्तिकै सबैजनाले म झापाली हो भनेर थाहा पाइहाल्नुहुन्छ होइन, तर फिल्ममा चाहिँ मेरो टोन चाहिँ पुरै गुलमेली छ, छुट्टै छ होइन। अब कति थोक छ फिल्महरूमा चाहिँ, जे होस् हजुरहरूले पैसा तिरेपछि चाहिँ हजुरहरूको पैसा चाहिँ खेर जाँदैन, हजुरहरूले एकदम इन्जोय गर्नुहुन्छ हाम्रो मुभी हेरेर। इमोसनल फनी सबै इन्टरटेनमेन्टको एकदम प्याकेज छ, एकचोटि चाहिँ हेरिदिनु होला हाम्रो फिल्म।
जे होस्, रिहान प्रोडक्सनको ब्यानरमा बनेको मुगलान आजैदेखि सिनेमा हलहरूमा लागेको छ। अब आजै लागेकै दिन के भनिहाल्नु होइन त। अब यो के चल्छ कस्तो चल्छ अर्को साता छँदैछ है त। अब बिगुलको कुरा, बिगुल भनेको एक प्रकारको वाद्य यन्त्र हो। यसबाट जुन आवाज निस्किन्छ नि त्यसले निर्णय गर्छ कि युद्ध हुने कि रोक्ने भनेर। जस्तै अस्ति यहाँ जेनजेले बिगुल फुके, कुनै बेला माओवादीले फुकेको थियो बिगुल, हो त्यही बिगुल अब सिनेमाको पर्दामा हेर्न पाइने भएको छ।
र यो सिनेमालाई चितवनका राजनीतिक कर्मी दिनेश कोइरालाले निर्माण गरेका हुन् भने उनका भाइ रमेश कोइराला यसको निर्देशक हुन् र यो जेनजी मुभमेन्टलाई लिएर बनाइएको सिनेमा हो रे।
चलचित्र बिगुलको नयाँ गीत मरुभूमिमा पानी जस्तै सार्वजनिक भएको छ। सोमबार सार्वजनिक गरिएको गीतमा युवराज चौलागाई र अनु चौधरीले स्वर दिएका छन्। संगीत भने अर्जुन पोखरेलले दिएका छन्। सार्वजनिक गीतमा चलचित्रका मुख्य कलाकार द्वय बेनिसा हमाल र नरेन खड्का फिचर छन्। यही माघ 9 गतेबाट प्रदर्शनमा आउने चलचित्र बिगुल सामाजिक एवं राजनीतिक विषयवस्तुमाथि निर्माण भएको चलचित्र हो। चलचित्रलाई रमेश कोइरालाले निर्देशन गरेका हुन् भने दिनेश कोइराला चलचित्रका निर्माता हुन्। चलचित्रको कथा पनि निर्माता दिनेश कोइराला स्वयंको रहेको छ। म्याग्रोलिया ग्रुपको ब्यानरमा निर्माण भएको चलचित्र बिगुलमा बेनिसा हमाल, नरेन खड्का, रमेश बुढाथोकी, निड शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, विनोद नेउपाने लगायतका कलाकारहरूको अभिनय रहेको छ। कल्पना पौडेलको प्रस्तुति रहेको चलचित्र बिगुलको पटकथा एवं संवाद प्रदीप भारद्वाजको रहेको छ भने चलचित्रका लेखक मोहनदास श्रेष्ठ हुन्। शिव ढकालले छायाङ्कन गरेको चलचित्र बिगुलमा कमल राई र कविराज गहतराजको नृत्य निर्देशन, एनबी महर्जनको द्वन्द्व निर्देशन, चलचित्रका गीतहरूमा विश्वप्रकाश शर्मा, अर्जुन पोखरेल र मनोज चौलागाईको संगीत रहेको छ।
अब एक्लोको कुरा। प्रदीप शाहीद्वारा निर्देशित सिनेमा एक्लोको अमेरिकामा प्रिमियर गरिने भएको छ पर्सि 28 तारिक र प्रिमियरमा भाग लिनका लागि यसका निर्देशक प्रदीप शाही र अभिनेता प्रदीप खड्का अमेरिका उडेका छन्। यतिखेर आगामी साता एक्लोको अमेरिका प्रिमियर सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नेछौँ। बाँकी दिपेश रोकाबाट।
यही पुस 17 गतेबाट प्रदर्शनमा आउने चलचित्र एक्लो वानको प्रचार प्रसारलाई तीव्रता दिइएको छ। ट्रेलर सार्वजनिक भएसँगै चलचित्रको हाइप बढेको छ। नेपाली चलचित्रमा पनि हलिउड स्तरको मेकिङ भनेर चलचित्रले राम्रो प्रशंसा पाइरहेको छ, जसले गर्दा सिंगो एक्लो टिम निकै हौसिएको छ। चलचित्र एक्लोका मुख्य कलाकारहरू प्रदीप खड्का, बेनिसा हमाल, कविता नेपाली, निर्देशक प्रदीप शाही लगायत यति बेला विभिन्न मिडियाहरूमा पुगी चलचित्रका बारेमा बोलिरहेका छन् भने स्कुल कलेजदेखि लाउन्ज बारसम्ममा पुगेर एक्लो टिमले प्रचार प्रसारलाई व्यापकता दिइरहेको छ। जे होस्, चलचित्र एक्लो वान नेपालको पहिलो साइन्स फिक्सन चलचित्र हो। विभिन्न हलिउड चलचित्रको प्राविधिक काम हुने स्टुडियोमा चलचित्रको प्राविधिक काम भएको हो र एक्लोलाई प्रदीप शाहीले निर्देशन गरेका हुन्। चलचित्र एक्लोमा प्रदीप, बेनिसा, कविताका अलावा विजय लामा, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसीसँगै बेलायती अभिनेता ज्यामी ब्याकनको समेत मुख्य भूमिका रहेको छ। राजुकुमार गुरुङ, विष्णुबहादुर तामाङ लगायतको जम्बो टिमले निर्माण गरेको चलचित्र एक्लो वानका कार्यकारी निर्माता भने विनोद सुवेदी क्षितिज हुन्।
अब भने पालो सिनेमा सारांशको, तर त्योभन्दा अघि बानी शीर्षकको एउटा म्युजिक भिडियोको कुरा र विशेष गरी गीतकार, सङ्गीतकार र गायक समेत रहेका दिनेश छेत्रीको कुरा।
त्यसो त दिनेश छेत्री सानैदेखि गीत गाउन सोख राख्दथे। स्कुल पढ्दादेखि नै साथीभाइसँग मिलेर गीत गाउने गरेका दिनेश मोरङको रमाइलो भन्ने ठाउँमा जन्मिएका हुन्। त्यही ठाउँमा रहेको जनसेवा माध्यमिक विद्यालयमा पढेका दिनेशले साङ्गीतिक गतिविधि पनि त्यहीँबाट सुरु गरे। स्कुलका विभिन्न कार्यक्रमहरूमा गीत गाएका दिनेशले मोरङमा हुँदा अन्य विभिन्न कार्यक्रमहरूमा समेत गीत गाउन थाले। सोही क्रममा उनले सन् 2003मा बाँच्न र बाँच्न देऊ नामक एल्बम समेत निकालेका थिए। त्यसपछि केही समय विदेशमा काम गरेका दिनेश थिएटर आर्टिस्ट र ऱ्याम्प मोडल समेत हुन्। तर साङ्गीतिक नशा चढिसकेको दिनेश के विदेशमा बस्न सक्थे र? त्यसपछि उनी नेपाल आएर क्लासिकल संगीत सिके र हाल पनि उनी सिकिने रहेका छन्। यसै क्रममा सन् 2008मा भने उनले माया बोलको गीत निकालेका थिए। माया गीत रिलिज भएको लामो समयको अन्तरालपछि यति बेला भने दिनेशले एउटा नयाँ गीत दर्शक श्रोता माझ ल्याएका छन्। गीत हो बानी। दिनेशले यो गीतलाई आफ्नो ड्रिम प्रोजेक्ट समेत भनेका छन्। बानीको भिडियो आजै मात्र दिनेश छेत्री युट्युब च्यानल मार्फत सार्वजनिक समेत भएको छ। बानी एक सामान्य म्युजिक भिडियो मात्र होइन, यसमा लामो कथा समेत बुनिएको छ, थुप्रै डायलगहरू समेत हालिएको छ। तसर्थ यो एउटा 15 मिनट लामो म्युजिकल फिल्म हो। जे होस्, बानीमा स्वर, शब्द अनि संगीत दिनेश छेत्री स्वयंको रहेको छ भने भिडियोको कन्सेप्ट पनि दिनेश स्वयंको हो। भिडियोलाई निर्देशन भने पछिल्लो समयका व्यस्त म्युजिक भिडियो निर्देशक सुब्रत राज आचार्यले गरेका हुन्। उत्सव दाहालले छायाङ्कन गरेको भिडियोका सम्पादक भने विकास दाहाल हुन्। करिब 3 दिन लगाएर छायाङ्कन गरिएको भिडियो निकै खर्चिलो समेत बनेको गायक छेत्रीले बताए। जे होस्, भिडियोमा अभिनेता आर्यन सिग्देल र मोडल करुणा श्रेष्ठ फिचर छन्। दुवैको केमिस्ट्री निकै सुहाएको छ। नेपालका जङ्गबहादुर कुँवर उर्फ जङ्गे र सिक्किमकी मीराको भेटपछिको माया अनि त्यसपछिको बिछोडको कथालाई निकै आकर्षक तरिकाले भिडियोमा प्रस्तुत गरिएको छ।
आफूले लामो समय पश्चात निकै मेहनत गरेर निकालेको गीतलाई दर्शक श्रोताले रुचाइदिनेमा गायक दिनेश छेत्री निकै आशावादी रहेका छन्।
अब भने पालो सिनेमा सारांशको।
माघ 23 गतेबाट प्रदर्शनमा आउने तयारी गरिरहेको चलचित्र कुमारीको दोस्रो गीत सार्वजनिक भएको छ। चलचित्रको तिमी बिना बोलको गीत सार्वजनिक भएको हो। केन्द्र मोसन पिक्चर्सको युट्युब च्यानलबाट सार्वजनिक भएको गीतमा केहर सिंह लिम्बूको स्वर रहेको छ। गीतमा लिम्बू र सुमन तामाङको संगीत रहेको छ भने शब्द रचना सुमन तामाङको रहेको छ। सार्वजनिक गीतमा नवकलाकार द्वय आकृति राज भण्डारी र अभिषेक खड्का बीचको आत्मीयता र उनीहरू बीचको निकटतालाई देखाउन खोजिएको छ। यसअघि सार्वजनिक भएको चलचित्रको पहिलो गीत कता छौ मेरो फुललाई पनि दर्शक श्रोताले रुचाएका छन्। चलचित्र कुमारीलाई दिनेश राउतले निर्देशन गरेका हुन्। यम शेर्पाको लेखन तथा निर्देशन रहेको चलचित्र मिरमिरेको टाइटल सङ सार्वजनिक भएको छ। सार्वजनिक गीतमा प्रकाश सपुत र मिलना राईको स्वर रहेको छ भने शब्द र संगीत पनि प्रकाश सपुतकै रहेको छ। सार्वजनिक गीत मिरमिरे भोको भिडियोमा चलचित्रका मुख्य कलाकार दयाहाङ राई, प्रकाश सपुत र सृजना निङलुकेलाई फिचर गरिएको छ। यो गीतको भिडियोमा त्रिकोणात्मक प्रेम देखाइएको छ। आगामी माघ 1 गतेबाट प्रदर्शनमा आउने चलचित्र मिरमिरेमा दयाहाङ राई, प्रकाश सपुत र सृजना निङलेखुसँगै माओसे गुरुङ, छुल्डिम गुरुङ, भोलाराज सापकोटा लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। अभिनेता एवं निर्देशक माओत्से गुरुङले चलचित्र पेन्सन पट्टाको छायाङ्कन प्रारम्भ गरेका छन्। कास्कीको रमणीय हिमाली गाउँ ताङतिङबाट चलचित्रको छायाङ्कन प्रारम्भ गरिएको छ। गत साता सामान्य पूजा आजा सहित चलचित्रको छायाङ्कन प्रारम्भ गरिएको हो र बुझिए अनुसार चलचित्रको 35 दिनको सेड्युल रहेको छ। माओत्से गुरुङले यसअघि चलचित्र दयारानीको निर्देशन गरेका थिए। जे होस्, चलचित्र पेन्सन पट्टामा दयाहाङ राई, सुनिल थापा, पशुपति राई, गौमाया गुरुङ, बुद्धि तामाङ, विल्सन विक्रम राई, पुष्कर गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। बल्छी ध्रुवे फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र गोबर गणेशको शीर्ष गीत सार्वजनिक गरिएको छ। सार्वजनिक गीतमा बल्छी ध्रुवे यानि कि मरिचमान श्रेष्ठको स्वर रहेको छ भने गीतमा बाबुल गिरीको शब्द तथा संगीत रहेको छ। गीत निकै नै रमाइलो तरिकाले निर्माण गरिएको छ। यही माघ 1 गतेबाट प्रदर्शनमा आउने चलचित्र गोबर गणेशलाई मरिचमान श्रेष्ठ बल्छी ध्रुवेले निर्माण गरेका हुन् भने चलचित्रका निर्देशक पनि मरिचमान श्रेष्ठ नै हुन्। सार्वजनिक गीतमा गम्भीर विष्टको कोरियोग्राफी रहेको छ भने भिडियोलाई संकल्प भुजेलले छायाङ्कन गरेका हुन्। भिडियोका सम्पादक भने विपिन मल्ल हुन्। चलचित्र गोबर गणेशमा मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, पूजन घिमिरे लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। डिजिटल युगको प्रारम्भ भएसँगै नेपाली चलचित्रको प्रचारको शैली पनि फेरिएको छ। फर्स्ट लुक सार्वजनिकको नाममा मोसन टाइटल र मोसन पोस्टर सार्वजनिक गर्नेदेखि लिएर विभिन्न अन्य तरिकाले चलचित्रको प्रचार गर्ने गरिएको छ। आजभोलि पोस्टरका लागि छुट्टै फोटोसुट गर्ने गरिन्छ। फोटोसुटदेखि डिजाइनसम्मको कामका लागि छुट्टै टिम खडा गरिन्छ र नेपाली चलचित्रको हकमा यो शैली सुरु भएको भने धेरै भएको छैन। कुनै समय थियो नेपाली चलचित्रको पोस्टर डिजाइन लगायतका काम गर्ने वान एन्ड ओन्ली सुन्दर श्रेष्ठ मात्र थिए। उनले हजारौं चलचित्रका पोस्टर डिजाइन गरे। उनले डिजाइन गरेका तिनै पोस्टर सहरका भित्ता भित्तामा टाँसिएको हुन्थ्यो र त्यही हेरेका भरमा दर्शक हलमा चलचित्र हेर्न ओर्लिन्थे। पहिले पहिले चलचित्रको सिनबाट स्टिल फोटो बनाइन्थ्यो। चलचित्रको नाम अनुसारको डिजाइन पनि हुन्थ्यो। तर विकसित डिजिटल युगले चलचित्रको प्रचार शैली फेरियो। आजभोलि धेरैजसो नेपाली चलचित्रका पोस्टर कुनै न कुनै विदेशी चलचित्रका पोस्टरसँग मिलिरहेका समेत हुन्छन्। यसका लागि डिजाइनरलाई मेकरहरूले मलाई यो चलचित्रको जस्तै पोस्टर चाहियो भनेर प्रेसर दिने गरेका हुन्छन् रे। जे होस्, कुनै समय नेपाली चलचित्रका पोस्टरहरू यस्ता हुने गरेका थिए। खैर, आजभोलि यी पोस्टरलाई हेरेर नाक खुम्चाउने जमातको पनि कमी छैन। तर त्यो समयमा यिनै पोस्टर चलचित्र चलाउने बलियो हतियार बन्दथे। ब्ल्याक एन्ड व्हाइटबाट रङ्गीन हुँदै आजभोलिको डिजिटल पोस्टरको युगबाट अब कस्तो युग आउने हो त्यो भने समयले नै बताउनेछ।
हवस् त आजलाई यति नै, तर जाँदा जाँदै एउटा लघु कथा यहाँहरूका लागि। एउटा गाउँमा एक गरिब कृषक बस्थे, तर उनको जग्गा जमिन भने थिएन। उनी अरूको खेतमा काम गर्थे र त्यसबाट आएको पैसाले आफ्नो गुजारा चलाउँथे। र उनको जहिले पनि एउटै गुनासो हुन्थ्यो कि म खेती किसानी गर्ने मान्छे, तर मेरै आफ्नै एक टुक्रा जग्गा जमिन समेत छैन भनेर भगवानसँग यही गुनासो गरिरहन्थे उनी। एक दिन बिहान खेतमा काम गर्दै गर्दा त्यहाँ भगवान प्रकट भएर भनेछन्, ल माग, के माग्छौ भन। उनले पनि, प्रभु म खेती किसानी गर्ने मान्छे, मेरो आफ्नै एक टुक्रा जग्गा जमिन समेत छैन, एक टुक्रा भए पनि जग्गा चाहिँ दिलाइदिनुहोस् प्रभु भनेछन्। भगवानले भनेछन्, ल भोलि बिहानै उठेर नुहाइधुवाइ गरेर घरबाट हिँड्न सुरु गर्नु, आफूलाई कति जग्गा चाहिने हो त्यति जग्गा हिँडेर पार गर्नु, तर याद राख्नु सूर्यास्तभन्दा पहिला जहाँबाट हिँड्न सुरु गरेको हो त्यही ठाउँमा फर्किसक्नुपर्छ। र तिम्रो खुट्टा जुन जुन जग्गामा पर्छ ती सबै जग्गा तिम्रो हुनेछन्, तर याद राख सूर्यास्तभन्दा पहिला चाहिँ तिमी फर्किसक्नुपर्छ। ती कृषक बडो खुसी भए। भगवानले भने बमोजिम बिहानै उठेर नुहाइधुवाइ गरेर हिँड्न सुरु गरे। हिँड्दा हिँड्दा बाटोमा जुन जग्गा देख्छन् त्यो जग्गा उनलाई औधी मनपर्छ, त्यो जग्गामा टेक्न पुग्छन्। फेरि अर्को जग्गा देख्छन्, त्यहाँ पनि टेक्छन्। एवं रीतले उनी हिँडिरहन्छन् र जग्गा टेकिरहन्छन्। अब उनलाई भगवानले भनेका छन् कि तिमीले टेकेको जग्गा तिम्रो हुनेछ भनेर। त्यसैले जुन पाटो देख्छन् त्यही मन पराउँछन्, टेकिहाल्छन्। तर भयो चाहिँ के भने सूर्यास्त हुने लाग्यो, अब त फर्किनुपर्छ, फर्किन सुरु गरे। तर सबै जग्गा आफ्नो हुन्छ भन्ने लोभले उनी यति धेरै टाढा आइसकेका रहेछन् कि बीच बाटोमै सूर्यास्त भइदियो, उनी फर्किन सकेनन्। भगवानले भने बमोजिमको आदेश पालना भएन, उनी दुखी भए। ज्यादै हिँडेकाले शरीर कमजोर पनि भएको थियो र उनको त्यहीँ देहान्त भयो। गाउँलेहरूले त्यही एउटा छेउमा खाल्डो खने र उनलाई पुरिदिए। हेर्नुहोस् त, जम्मा जग्गा चाहिएको रहेछ आफू पुरिने, तर धेरै जग्गा पाउने लोभमा उनी दिनभरि भौतारिरहे, हिँडिरहे। लोभले लाभ, लाभले विलाप भनेको यही नै हो। त्यसैले धेरै लोभ गर्नु हुँदैन। नीतिले पनि भन्छ अति लोभो न कर्तव्य। हवस् त, आजलाई त्यसरी। जाँदा जाँदै इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमसको अवसरमा सम्पूर्ण क्रिस्चियन आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना। Merry Christmas.